Welcome back to my new vlog. आजको भ्लगमा चाहिँ फेरि पनि स्वागत छ तपाईँहरूलाई धेरै धेरै धेरै। आज चाहिँ लगभग 8:30 बजिसकेको छ। म उठेर एक ब्रस गरेर एक कप चिया मात्रै खान भ्याएको छु आज चाहिँ मैले। रोमनको स्कुल छुट्टी भएको छ, धेरै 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 पानी परेकोले रोमन छ। अनि मेन त रिदु बिरामी भएको छ क्या 2 दिनदेखि। अनि रिदु बिरामी भएकोले रातभरि पनि सुत्दैन, दिनभरि पनि रुन्छ। अनि भर्खर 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 रिदु सुत्यो। अब मेरो दिन सुरु हुन्छ आज चाहिँ। खासमा मैले अरू दिन हुँदा चाहिँ यतिखेर मैले प्रायः सबै त गरिसिदिएर घरमा बसेको हुन्थेँ। आज चाहिँ मेरो भर्खरै दिन सुरु हुँदैछ। अझ पानी धेरै परेको छ इटहरीमा अनि लोन्दामा, बुढी खोलामा, सबै खोलामा बाढी आउने भनेर चाहिँ मेसेज आएको छ। त्यही भएर चाहिँ अलिक सुरक्षित हुनुपर्छ भनेर रोमनको स्कुल पनि छुट्टी भएको छ। आउनुहोस् त, आज रेनको दिनमा चाहिँ हामी के के गर्छौँ। यो चाहिँ मेरो फुलहरू हो, पानीमा रुच्दैछ रमाइलो गरी। यस्तो पानी परेको छ नि बाबारे, हेर्नु न यहाँ पुरै अरूतिर डुबाइसक्यो होला। पानी पनि कस्तो पाराले आउँछ नि घर, हेर्नु न। पानी परेपछि मलाई घरमा यही ठिक लाग्दैन क्या। यो मेरो घर यस्तो भइसकेको छ। यो पानी कहाँबाट चुहिन्छ भन्ने कुरा थाहा छैन मलाई पनि। के अरे यसलाई अब पानी रोकेपछि सफा गरौँ ल। अनि यो पुन्टुको साइकल, पुन्टु चाहिँ निदायो। पुन्टु कस्तो बिरामी छ भने नि। रोमन चाहिँ अब दिनभरि बसेर टिभी हेर्नु ल रोमन, ल। यो टिभी हेर्छ अब दिनभरि बसेर टिभी हेर्छ। यो यहीँ भ्लग हेर्छ। यो पुन्टुको दबाई हो, सबै पुन्टुको दबाई हो, हेर्न सक्नुहुन्छ। पुन्टुलाई चाहिँ अस्ति राति 102 डिग्री ज्वरो आएको थियो। त्यसमा चाहिँ यो सुरुमा प्यारासिटामोल प्यासिमल दबाई ल्याएर खुवाएको, ज्वरो नउत्रिएर। अनि त्यसपछि फेरि फ्लेक्सन खुवाए पछाडि 3 चोटि खाएपछि बल्ल बल्ल ज्वरो उत्रियो। अनि यो ज्वरोको कारणले गर्दा पुन्टुको मुखमा घाउ निस्क्यो क्या। अनि यो नेसेटिभ हो, ठन्डी छ, नाक बन्द हुन्छ भनेर। यो रुगाको औषधि हो, खुवाएको छुइनँ मैले, रिदुलाई रुगा लागेको छैन। अनि यो भिटामिन रिदुको, यो मुखमा हाल्ने दबाई, रिदुको मुखमा घाउ निस्केको छ, केही खान पनि सक्दैन, पिउन पनि सक्दैन, दबाईको लाइन लाग्यो यहाँ। यति बिरामी भयो रिदु। बिरामी भएकोले गर्दाखेरि मलाई टाइम नै मिलेको छैन, थोरै फ्रेसअप हुन्छु म। बिहान हतार हतार ब्रस गरेर एक कप चिया मलाई रिदुको बाबाले बनाएर दिनुभयो, चिया चाहिँ बनाएर दिनुहुन्छ। अनि अलिकति काममा हेल्प गरिदिनु भयो मर्निङको रुटिनको लागि, अनि जानुभयो। मेरो मिड मर्निङ रुटिन सुरु हुन्छ। आज चाहिँ म फ्रेसअप भएकै छुइनँ, अलि हल्का फ्रेसअप हुन्छु। अनि आइपुगेँ म फ्रेसअप भएर। अब लुगा धुनु पऱ्यो क्या, अब थुप्रेको छ यहाँ पनि यति छ, पानी परेको यस्तो छ, लुगा सुक्दैन, बिजोग हुन्छ। फटाफट लुगा हालिदिइहाल्छु। कपडा यसले बर्खाको महिना गाडाङगुडुङ धेरै गर्ने भएकोले यो प्लग चाहिँ डेली खोलेर राख्छु कि म। नधुने लुगाहरू भयो, यो चाहिँ यहाँ थुपारिदिएँ। अब लाग्छु किचनमा। रिदुलाई चाहिँ मैले आज ज्वरो उत्रेकोले नुहाइदिएको, किचनमै आएर नुहाइदिएको मैले। पुन्टुको बाथ टप हो यो, सानो सानो यहाँ बसेर नुहाउँछ पुन्टु चाहिँ। अब जब तक रिदु सुत्छ, रिदु 1 घन्टा त सुत्छ होला, मेबी अरू बेला भए त 2 घन्टा सुत्थ्यो, अहिले बिरामी छ नि त। अब रिदु सुतुन्जेल चाहिँ म मेरो खानाको तयारी गर्छु। दाल तरकारी बनाएर राख्छु, अनि खाना चाहिँ भरे भरे बनाउँछु। चिसो छ, पानी परिराखेको छ, ओसिन्छ, मतलब सेलाइहाल्छ नि त। त्यो म खानाको तयारी गर्छु। सब्जी चाहिँ के पकाउनु त भन्दै यहाँ परवल थियो, यही परवल पकाउनु पऱ्यो। यो परवल पकाउँछु म। दाल भिगाएर राखिदिएँ, चामल यहाँ रेडी गरेँ।
सो मैले यहाँ दाल बसाइदिएँ, खाना रेडी गरिदिएँ, लगभग बटन मात्रै बाँकी राखिदिएँ। अब थोरै बिहान खाजा खाएको भाँडाकुँडा छ, त्यो म धुन्छु। यताउता यताउता कुदेको कुदै छ। भन्, केही भन्न मन लागेको छ भने।
म बिहानदेखि टिभी हेर्दै।
बिहानदेखि टिभी हेरिरहेको छ। सो मेरो भाँडाले मलाई इन्तजार गरिराखेको छ। धेरै छैन आज, थोरै, यति यति भाँडा छ, एकैछिनमा च्याट पारि। सो भाँडा माझेर सिध्याएँ मैले, दाल पाक्छ, त्यति चाहिँ म गर्छु सब्जीको तयारी। 11 बजिसकेको छ। मैले खाना जोड्दै, यो ठ्याक्क पाक्छ 10-15 मिनटमा। सब्जी पनि मेरो पाकिसकेको छ, दाल पनि पाकिसकेको छ। मैले चाहिँ खाना बनाएँ अनि लुगाहरू पनि थोरै यताउता गर्ने काम थियो, त्यो पनि गरेँ। यो अघि मसिनले नधोएको लुगा छ, रोमनको सेतो युनिफर्म, के के लुगाहरू छ, यसलाई धुन्छु म बसेर। धुने भनेको यसलाई धुन चाहिँ धुँदिनँ म, पहिला सर्फ लाएर भिजाउनु पर्ने रहेछ। पहिला भिजाइदिन्छु राम्रोसँग, अनि भरे दिउँसो रोमन छँदैछ, आज मलाई सजिलो छ। कुन्टु सुतेको बेलामा अनि धुन्छु भरे फेरि। कोठा पनि हल्का फल्का क्लिन गरेँ। लुगा यहाँ छरिएको हुन्छ, त्यहाँ छरिएको हुन्छ, त्यहाँ छरिएको, लुगै लुगा हुन्छ। सब लुगा समेट्न मलाई आधी एक घन्टा लाग्छ। अनि रोमनले टिभी हेरेको ठ्याक्कै कति घन्टा भयो रोमन? 9 बजीदेखि हेरेको होइन? 2 घन्टा भयो। भयो ल अब रोमन।
माम खाइसकेपछि।
फेरि माम खाइसकेपछि हेर्ने, उठ माम खान बन्द गरिदिन्छु म।
बैठ चुका है अपने होमवर्क के लिए और देखो कैसे काम कर रहा है।
हँ?
और इसको देखो भाई, यहाँ पे मस्त हो रखा है।
ए ल, पावर बटन, पावर बटन।
Because
अहिले भाइ उठ्यो भने माम खाना पनि दिँदैन।
कड़ी है, ये देखो। वैसे आज छोले बने थे, छोले मेरे को नहीं खाने।
टाइम बचेको छ थोरै। यो बचेको टाइममा चाहिँ म यो थोरै अर्गनाइज गर्नु पऱ्यो। यस्तो यस्तो छरिएको छ। यो खासै यसलाई फोहोर भन्न मिल्दैन, तैपनि यो मेरो अफिस रुम हो, यहाँ बसेर म काम गर्थेँ। अरू बेला भए चाहिँ यतिखेरसम्म रिदु सुत्थ्यो अनि म काम गर्थेँ। रिदु बिरामी भएकोले गर्दाखेरि चाहिँ मैले काम गर्न पाइरहेको छुइनँ। के ठिकै छ, खाना बनाएर खाना पनि भ्याइरहेको छुइनँ। बच्चा बिरामी भयो भने कति गाह्रो हुन्छ। तै पनि ठिकै छ, अब यतिकै म्यानेज गरिरहेको छु। अब आज र भोलि रिदु निको भएपछि चाहिँ फेरि कामलाई कन्टिन्यू गर्छु। यो प्रिन्टर चाहिँ मैले लिएको नयाँ अस्ति भर्खरै, पुरानो बिग्रियो अनि भन्दै नभन्ने गरी बिग्रेर, अनि पुरानो प्रिन्टर चाहिँ रोमनले यहाँ एक्सपेरिमेन्ट गर्छु भनेर राखेको छ क्या। अब के गर्छ त्यही जान्नुहोस्। खोलखाल गरेर आधी उधी खोलिसकेको छ, आधी उधी खोल्न बाँकी होला। यसलाई यहीँ राखिदिन्छु, उसलाई टाइम परेको बेला खोल्छ बसेर। इन्जिनियरिङ दिमाग लाउँछ रोमन पनि।
सम्म पनि पुग्दैन।
पुग्दिनँ दराजसम्म? म दराज जत्रै छु यी।
दराज यसरी हेर्नु मात्रै नि त।
तँ चाहिँ त खाटमा चढेर हेर्छस् कि? यसले मलाई जिस्काउने भएको। त खाटमा चढेर म जत्रो छस् यहीँ। त खाटमा चढेको छस्, म जत्रो छस्। धोते। मजाक गऱ्यौँ, रमाइलो गऱ्यौँ। रोमनको कोठा मैले अर्गनाइज गरिदिएँ थोरै। अनि त्यस पछाडि चाहिँ अब 11:30 भइसकेको छ, खाना पनि पाकिसकेको छ। रोमन र म चाहिँ खाना खाने, रोमन र मलाई भोक लाग्यो। अनि बाबा आउनुहुन्छ 12 बजे, रोमनको बाबा। अनि 12 बजे पिन्टु आज पनि उठेको छैन अझै, दबाई खाएको छ, दबाईले उसलाई धेरै निद्रा लागेको होला। 12 बजे चाहिँ उठ्छ होला सायद। अनि उठाउँछु, उठेन भने पनि अनि केही खाना दिन्छु कुन्टुलाई। कुन्टुलाई केही खाना दिएर हामी पनि खाना खाइसकेपछि ट्याक्क 12 बजे अनि मेरो मिड मर्निङ रुटिन पनि सिद्धिन्छ। खाऊ न रोमन, टी बन्द गर, म पनि यहीँ बसेर खान्छु। आज खानामा मैले बनाएँ दाल भात अनि आलु परवलको तरकारी।
साथै रुमन र मलाई साथै बसेर खाना खान चाहिँ कहिले बेलुका जुर्दैन, बिहान पनि स्कुलमै खान्छन्, त्यही भएर आज चाहिँ रुमन र म सँगैसँगै बसेर हलमै बसेर खाना खाँदैछौँ। आमा छोरा मिलिमिली माम खाने आज चाहिँ हामी। बाबा आउनुभएको छैन, बाबा चाहिँ 12 बजे आउनुहुन्छ। खाना पाकिहाल्यो, अरू जस्तैको लागि खाने ओजेले उठेपछि खाना पनि खाना राम्रोसँग दिँदैन, त्यही भएर आरामले भात खाने हामी आज है त। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने चाहिँ कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला, ताकि हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न मिलोस् तपाईँहरूलाई। आजलाई मेरो भिडियो यस्तै भयो। आजको मेरो मर्निङ मिल यस्तै भएको छ। मेरो अर्ली मर्निङ रुटिन पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। आज पानी परेको परेछ, एनसेल र एनटिसी मिलेर मेसेज पठाएको पठाइछ। इटहरी लगायतको ठाउँहरूमा चाहिँ हरैचा, इटहरी, सुनसरीको र मोरङको धेरै ठाउँहरूमा बाढी आउने सम्भावना भएकोले सुरक्षित रहनु होला है त, घरभित्रै रहनु होला, विशेष काम नपरी बाहिर नजानु होला। बाई।